Hello Hari, how are you? I'm fine, thank you. And you? I'm good too. Where are you going? I'm going to the market. I need to buy some vegetables. Oh, I also need some tomatoes and onions. Let's go together. Okay, let's go. How is your family? They are fine. My wife is cooking at home. What is she cooking? She is making rice and lentils. That's nice. I am hungry now. Haha. Come to my home. We will eat together. Thank you. Maybe tomorrow. Today I have some work. What work? I need to go to the bank and pay my electricity bill. Oh, I also need to go to the bank. Let's go after the market. Good idea. By the way, do you go for morning walks? Yes, I walk every day for 30 minutes. That's good. I want to start too, but I sleep late. Try to sleep early. Walking is good for health. Yes, I will try. Thank you, Hari. You are welcome. Let's go now. हाम्रो कन्भर्सेसनमा सबैभन्दा पहिला रामले बोलाउँछ हरिलाई, होइन? Hello Hari, how are you भनेर बोलाउँछ। अनि त्यस पछाडि हरिले के भन्छ त? I am fine, thank you, and you? म ठिक छु, धन्यवाद, अनि तिम्रो के छ नि भनेर सोध्छ, होइन? अनि रामले भन्छ I am good also, म पनि एक ठिक छु। अनि where are you going, तिमी कहाँ गइरहेको छौ अथवा तिमी कहाँ जाँदैछौ भन्छ। त्यस पछाडि हरिले भन्छ I am going to the market, म बजार जाँदैछु। I need to buy some vegetables, मलाई चाहिँ केही तरकारीहरू किन्नु छ भन्छ हरिले, होइन? त्यस पछाडि रामले भन्छ oh, I also need some tomatoes and onions, मलाई पनि केही टमाटर र प्याजहरू चाहिएको थियो अथवा चाहिएको छ भन्छ, होइन? अनि त्यस पछाडि हरिले भन्छ let's go together, सँगै जाउँ न त भन्छ, होइन? अनि रामले के भन्छ त? Okay, how is your family, okay ल जाउँ भन्छ उसले पनि, होइन? अनि त्यस पछाडि how is your family भन्छ, तिम्रो परिवारलाई कस्तो छ त भनेर सोध्छ, होइन? अनि हरिले भन्छ they are fine, तिनीहरू ठिक छन्। My wife is cooking at home, मेरो वाइफ चाहिँ घरमा खाना पकाउँदै छिन् भन्छ, होइन? त्यस पछाडि रामले भन्छ what is she cooking भन्छ, उनी के पकाउँदै छिन् त भन्छ। अनि हरिले भन्छ she is making rice and lentils भन्छ, होइन? उनी दाल र भात पकाउँदै छिन् भन्छ, है। त्यस पछाडि रामले भन्छ that's nice, I am hungry now. उसले अब जिस्काउँछ, हेर्नु त हरिलाई, मलाई त भोक लाग्यो, मलाई त भोक लाग्यो त्यो भात र दाल पकाउँदैछ भनेको सुनेपछि भन्छ उसले, होइन? अनि हरिले पनि हाँस्दै के भन्छ, हा हा, कम टु my home, मेरो घर आऊ, अनि we will eat together, त्यस पछाडि हामी सँगै खाउँला भन्छ, होइन त? अनि त्यस पछाडि अब रामले के भन्छ त? Thank you, maybe tomorrow, सायद भोलि आउँछु। Today I have some work, आज त मेरो केही काम छ भन्छ। अनि त्यस पछाडि हरिले भन्छ what work, के काम भन्छ, होइन? अनि त्यस पछाडि रामले फेरि भन्छ I need to go to the bank and pay my electricity bill भन्छ, होइन? I need to go to the bank भनेको म बजार जानु छ, के गर्नको लागि त्यो भन्दा पे my electricity bill, बिजुलीको बिल तिर्नको लागि चाहिँ म ब्याङ्कमा जानु छ भन्छ उसले। अनि त्यस पछाडि हरिले के भन्छ त? Oh, I also need to go to the bank, म पनि ब्याङ्क जानु छ, let's go after the market, होइन? ल सँगै जाउँ हामी यो बजार सकेपछि, बजारपछि चाहिँ हामी सँगै जाउँला भन्छ। अनि रामले के भन्छ? गुड आइडिया, एकदम राम्रो सोच, राम्रो विचार। By the way, do you go for morning walks, होइन? बाई the way जे भए पनि अब त्यो टपिक्सलाई मोडेर अर्को टपिक्सतिर लान खोजेको क्या उसले। बाई the way भनेको चाहिँ, by the way do you go for morning walk, के तिमी मर्निङ वाक गइरहेछौ, जान्छौ भनेर सोध्छ उसले, होइन? अनि हरि भन्छ yes, I walk every day for 30 minutes, म डेली 30 मिनट चाहिँ मर्निङ वाक जान्छु भन्छ उसले। अनि त्यस पछाडि चाहिँ फेरि के भन्छ त रामले, that's good, I want to start too, म पनि स्टार्ट गर्न चाहन्छु भन्छ। तर बट I sleep late, तर म एकदम ढिलो सुत्छु भन्छ उसले, होइन? अब ढिलो सुतेपछि त छिटो उठ्न सकिँदैन। अनि फेरि हरिले के भन्छ, ट्राई टु स्लिप अर्ली, छिटो सुत्ने कोसिस गर, walking is good for health, होइन? हिँड्नु चाहिँ, बिहान हिँड्नु चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो कुरा हो भन्छ हरिले। त्यस पछाडि रामले भन्छ, yes I will try, yes हो म के गर्नेछु त, कोसिस गर्नेछु, thank you Hari भन्छ। त्यस पछाडि धन्यवाद छ हरि तिमीलाई भन्छ। अनि हरिले भन्छ, you are welcome, let's go now, ल तिमीलाई पनि स्वागत छ, होइन? अहिलेका लागि चाहिँ let's go भनेको जाउँ, अब यहाँबाट जाउँ भनेर उनीहरूले कन्भर्सेसन सक्छन्। अब हामीले यो कन्भर्सेसनबाट के बुझ्न सकिन्छ भने हामीले बाटोमा भेट हुँदा कसरी गफ गर्ने, कोही मान्छेलाई कसरी बोलाउने, अनि जिस्किने, त्यस पछाडि ठट्टा गर्ने कुराहरू, सँगै जाने कुराहरू, सँगै खाने कुराहरू, होइन, हरेक कुराहरू चाहिँ यो कन्भर्सेसनमा आयो। तपाईहरुले यो कन्भर्सेसन राम्रोसँग बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएन भने दोहोऱ्याएर हेर्नुहोला, तेर्याएर हेर्नुहोला, होइन? त्यस पछाडि यस्तै कन्भर्सेसनहरू आफूले पनि बनाउने कोसिस गर्नुहोला कपीमा लेखेर, र आफूले ऐना अथवा मिररको अगाडि बोल्ने प्र्याक्टिस गर्नुहोला। यस्तै खालको कन्भर्सेसन, यस्तै कन्भर्सेसन तपाईहरुले सिक्दै जाँदा, बोल्दै जाँदा तपाईहरुले राम्रोसँगले इङ्ग्लिस सिक्न सक्नुहुनेछ, इङ्ग्लिस बोल्न सक्नुहुनेछ। इङ्ग्लिस बोल्नु एकदम इम्पोर्टेन्ट कुरा हो। त्यसैले आज मैले तपाईहरुलाई इङ्ग्लिस कन्भर्सेसनको बारेमा सिकाएँ, बोल्ने प्र्याक्टिस गर्न सिकाएँ। अथवा दुईजना साथी हुनुहुन्छ भने साथी साथी बीच यस्तै कन्भर्सेसन गर्नुहोला, पहिले नोटमा लेख्नुहोला र त्यो कन्भर्सेसनलाई पढ्नुहोला, अनि पढिसकेपछि कण्ठ गर्नुहोला, र कण्ठ गरिसकेपछि नहेरिकन भन्ने प्र्याक्टिस गर्नुहोला। तपाईहरुले यस्तै प्र्याक्टिस गर्नुभयो भने एक दिन एउटा राम्रो English speaker, native English speaker बन्नुहुनेछ तपाईहरुको इङ्ग्लिस फ्लुएन्सी बढ्दै जानेछ है त। ल आजलाई यति नै। अब आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला, होइन त? आजको भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट गर्नुहोला, साथसाथै तपाईहरु जस्तै साथीहरुलाई सेयर पनि गरिदिनु होला। अझ तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ भनेर कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। र तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने don't forget to subscribe भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, bye, keep learning, keep supporting and keep growing. Thank you so much.